कल्पना गर्नुहोस्, एउटा कैदी जसलाई विश्वकै कडा सुरक्षा भएको जेलमा राखिएको थियो, तर एक दिन ऊ आफ्नो कोठाको साबर मुनिबाट अचानक गायब भयो। जब प्रहरीले खोजी गरे, त्यहाँ भेटियो 1.5 किलोमिटर लामो गोप्य सुरुङ। आखिर कसले बनायो यो सुरुङ र कसरी संसारकै चर्चित अपराधी जेलबाट भाग्न सफल भए? आज हामी खुलासा गर्दैछौँ एक एल चापोको अविश्वसनीय जेल भागाइको रहस्य। सन् 2015 मेक्सिको देशभर सुरक्षा निकाय उच्च सतर्कतामा थिए, कारण एउटै विश्वकै सबैभन्दा शक्तिशाली लागु औषध तस्कर एल चापो उच्च सुरक्षा जेलमा बन्द थिए। यो जेलबाट कसैले भाग्न सक्दैनन् भन्ने विश्वास गरिन्थ्यो। 24 घण्टा सशस्त्र सुरक्षा, क्यामेरा, फलामका ढोका र कडा निगरानी सबै व्यवस्था थियो। तर जुलाई 11 को साँझ सबै कुरा बदलियो। नियमित निगरानीका क्रममा सुरक्षाकर्मीहरूले देखे कि एल चापो आफ्नो कोठाभित्रको साबरतर्फ गएका थिए। केही क्षणपछि क्यामेरामा उनी देखिनै छोडे। प्रहरी तुरन्तै कोठामा पुगे, तर त्यहाँ एल चापो थिएनन्। साबरमुनि एउटा सानो प्वाल थियो। त्यसको तल पुग्दा सुरक्षाकर्मीहरू स्तब्ध भए। त्यहाँ अत्यन्तै व्यवस्थित करिब 1.5 किलोमिटर लामो गोप्य सुरुङ बनाएको रहेछ। सुरुङभित्र बिजुली, हावापानी चल्ने व्यवस्था र मोटरसाइकल जडित ट्रली समेत थियो। तर प्रश्न उठ्छ, यति ठुलो सुरुङ कसले बनायो? महिनौसम्म कसरी कसैलाई थाहा भएन? र संसारकै कडा सुरक्षा भएको जेलबाट एल चापो कसरी सफलतापूर्वक भाग्न सके? अब सुरु हुन्छ त्यो अविश्वसनीय घटनाको वास्तविक कथा। एल चापोको भाग्ने योजना एक दुई दिनमा बनेको थिएन। अनुसन्धानका अनुसार यो योजना महिनौँ अघि नै सुरु भएको देखिन्छ। जेल बाहिर रहेका उनका सहयोगीहरूले जेलको नक्सा, सुरक्षाको समयतालिका र उनको कोठाको ठ्याक्कै स्थान पत्ता लगाए। त्यसपछि जेल बाहिरबाट गोप्य रूपमा सुरुङ खन्न थालियो। सुरुङ कुनै साधारण खाल्डो थिएन। करिब 1.5 किलोमिटर लामो, पर्याप्त उचाइ भएको, बिजुली बत्ती जडान गरिएको र हावा चल्ने पाइपहरू राखिएको थियो। सुरुङभित्र रेल जस्तै ट्र्याक बनाइएको थियो, जसमा मोटरसाइकल जोडिएको ट्रली चल्थ्यो। यसले केही मिनेटमै एल चापोलाई जेलको पर्खालभन्दा धेरै टाढा पुर्यायो। जुलाई 11, 2015 को साँझ एल चापो आफ्नो कोठाको साबरतर्फ गए। केही सेकेन्डमै उनी सुरुङभित्र ओर्लिए र ट्रली चढेर अन्धकार अघि बढे। उता सुरक्षाकर्मीहरूले उनी गायब भएको थाहा पाउँदा धेरै ढिलो भइसकेको थियो। यो घटनाको मेक्सिको मात्र होइन, सम्पूर्ण विश्वलाई स्तब्ध बनायो। कसरी यति उच्च सुरक्षा भएको जेलमा यति ठुलो सुरुङ बन्यो? के जेलभित्रका केही अधिकारी पनि यस योजनामा संलग्न थिए? यी प्रश्नले विश्वभर चर्चा पायो। तर एल चापोको स्वतन्त्रता धेरै समय टिकेन। करिब 6 महिनापछि सन् 2016मा मेक्सिकन सुरक्षा बलले उनलाई फेरि पक्राउ गर्यो। पछि उनलाई संयुक्त राज्य अमेरिकामा प्रत्यर्पण गरियो, जहाँ उनी अहिले आजीवन कारागारको सजाय भोगिरहेका छन्। एल चापोको जेल भागाइले एउटा कुरा प्रश्न गरिदियो: पैसा, शक्ति र योजनाले कहिलेकाहीँ संसारकै बलियो सुरक्षा व्यवस्थालाई पनि चुनौती दिन सक्छ। तर यो स्वतन्त्रता स्थायी भएन। केही महिनामै उनी फेरि पक्राउ परे र आज उनी जीवनभरका लागि उच्च सुरक्षा जेलमा बन्द छन्। यो घटना केवल एउटा अपराधीको भागाइ होइन, सुरक्षा प्रणालीको ठूलो असफलताको उदाहरण पनि हो। एउटा सुरुङ बनाउन महिनौँ लाग्छ, त्यस अवधिमा कसैले केही देखेन वा देखेर पनि बेवास्ता गरियो? यी प्रश्नहरूको पूर्ण उत्तर आजसम्म सबैलाई थाहा छैन। अब तपाईँको विचार के छ? एल चापोको भागाइ केवल अत्यन्तै बुद्धिमानी योजना थियो कि यसमा जेलभित्रका प्रभावशाली व्यक्तिहरूको पनि साथ थियो? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोला। यदि तपाईँलाई यस्ता सत्य घटनामा आधारित रहस्यमय र रोचक भिडियोहरू मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस्। अर्को भिडियोमा हामी इतिहासकै अर्को चकित पार्ने वास्तविक घटनाको पर्दाफास गर्नेछौँ। नमस्कार।